नमस्कार सबैलाई, म ज्योतिष पण्डित गंगाधर उपाध्याय सधैँ आज पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियोमा यदि हामीले सपनामा वन जङ्गल देख्यौँ भने त्यसको के असर पर्छ त, त्यसको के अर्थ हुन्छ सपनाको? सपनाको व्याख्या अनुसार हामीले राति सपना देखेका हरेक सपनाको कुनै न कुनै निश्चित अर्थ रहेको हुन्छ। विश्वासका अनुसार सपनामा देखिएका कुरा वा घटनाले तपाईँको जीवनमा पक्कै पनि प्रभाव पार्नेछ। यद्यपि हामी राति देखेका केही सपनाहरू बिहान उठेपछि बिर्सन्छौँ, तर केही यस्ता सपनाहरू छन् जुन हामीलाई सम्झन र तिनीहरूको बारेमा सोचिरहन निकै नै जरुरी छ। त्यहीमाथि केही यस्तो सपना रहेको छ जो सपनामा जङ्गल देख्नु अथवा वन जङ्गल देख्नु के हुन्छ। सपना विज्ञानका अनुसार सपनामा वन जङ्गल देख्नु शुभ चिन्ह मानिन्छ। यस्तो सपनाले जीवनमा सबै सपनाहरू हटाउने गर्दछ, सबै समस्याहरू हटाउने गर्दछ। यदि तपाईँले सपनामा जङ्गलमा हरियाली देख्नुभयो भने यसको अर्थ जीवनमा हरियाली अर्थात् सुख र सबै सपनाहरू हराउनेछन्। सपनामा हरियाली जङ्गल देख्नु भएको छ भने यो तपाईँको आर्थिक स्थितिमा सुधार आउने वा आगामी दिनमा शुभ परिणामको सङ्केत हो। यदि तपाईँले जङ्गल जलेको अवस्थामा देख्नुभयो भने, जङ्गल रागले जलेको अवस्थामा देख्नुभयो भने यी तपाईँको लागि शुभ सङ्केत मान्न सकिन्छ, किनभने यो सपनाको अर्थ तपाईँको जीवनमा ठुलो समस्या छिट्टै समाधान हुनेछ। सपनामा जङ्गल काटिएको देख्नु र जङ्गल फडानी गरेको देख्नुभयो भने यो समस्याको सङ्केत मान्न सकिन्छ। तसर्थ यस्तो सपनाले तपाईँलाई सतर्क र रोगहरूबाट बच्नुपर्ने सतर्क सल्लाह दिन्छ। सपनामा जङ्गलमा जङ्गली जनावर देख्नुभयो भने यो शुभ मानिँदैन, जीवनमा निराशा र कुनै ठुलो रोगको सामना गर्नुपर्ने सङ्केत देखिन्छ। यदि सपनामा तपाईँ जङ्गलमा एक्लै हुनुहुन्छ र कुनै हिंसक जङ्गली जनावरले तपाईँमाथि आक्रमण गरेको छ भने यो सपनाको अर्थ तपाईँको भावी जीवनमा कुनै ठुलो समस्या पर्नुका साथै भविष्यमा तपाईँका आमा बुवासँग सम्बन्धित दुःखद समाचार पनि आउन सक्छ। यसको एउटा अर्थ यो पनि बुझ्न सकिन्छ कि तपाईँको विशेष साथी वा नजिकका व्यक्तिले तपाईँलाई धोका दिन सक्छ। त्यसकारण यस्तो सपनाले तपाईँलाई जीवनमा सावधान रहनुपर्छ। हस्त धन्यवाद, यति नै रहेको छ आज।